देवचन्द्रम्।
आनन्दकन्दं प्रभुदेवचन्द्रम्।
ब्रजेशरूपेण पुरापि जातम्।
ब्रजेशरूपेण पुरापि जातम्।
प्रविश्य प्राप्तं प्रियप्राणनाथं।
प्रविश्य प्राप्तं प्रियप्राणनाथं।
परेशपूर्णं सततं नमामि।
परेशपूर्ण सततं नमामि।
ब्रह्मप्रियजा करणाय जात।
ब्रह्मप्रिया जागरणाय जात।
सर्वसुपाता भवसिन्धुत्राता।
सर्वसुपाता भवसिन्धुत्राता।
विज्ञानदाता निजधर्मधाता।
विज्ञानदाता निजधर्मदाता।
दीन एक बन्धो शरणं प्रपद्य।
दीन एक बन्धो शरणं प्रपद्य।
अहिले श्रीजी कहाँ हुनुहुन्छ त?
अहिले उदयपुर हुनुहुन्छ श्री।
उदयपुरलाई अहिले चर्चाको पुर पनि भनिन्छ, किनकि त्यहाँ सबैतिरबाट मान्छेहरू त्यहाँ आएका छन्। दिल्लीका जति पनि थिए ती पनि अब आए, सुरतका साथीहरू पनि आए, यता मुकुन्ददास, सबैतिरका साथीहरू अहिले ती आएर जम्मा भएका छन्। प्राणनाथजीले करिब करिब साकुमारलाई जगाउने कुरालाई करिब करिब चाहिँ अब मनबाट हटाउनु भयो। त्यसैले भन्नुहुन्छ अब यो अहिले भएको अध्यायहरूलाई म फेरेर अब नयाँ अध्याय ल्याउँछु भनेको छ। अब नयाँ तरिकाले अब भन्नुहुन्छ, सायद अब नयाँ मान्छेलाई शोभा दिने हुनुहुन्छ। श्रीजी उदयपुरमा आएर एक हवेलीमा बस्नुभयो। यस समय सुरतबाट गोवर्धन भाइ अन्य साथीसहित आउँछन्। यस समय बादशाहको तर्फबाट राणासँग हमला गर्नलाई र अजमेरबाट मथुरिया आयो। यदि मुसलमान धर्ममा इमान राखे 5 परगना दिनेछु भनेर गरिबदास पुरोहितलाई समाचार पठायो। राजसिंह सुन्दामै क्रोधित भए र दूतलाई धक्का दिएर निकाले। उनलाई दुःख भयो र गर्व पनि भयो। श्रीजी भन्नुहुन्छ, त्यसको त म सामना गर्नेछु, अब कयामतको समय नजिक आउँदैछ, तिमी केही नबोल्नु, म सामना गर्नेछु, ऊ धर्मको मार्गमा आउनेछ। राणा भन्छन्, म त्यसको पात्र होइन, ममा त्यस्तो सामर्थ्य पनि छैन, हामी त्यसको नाम सुनेरै डराउँछौँ। यस समय केही लुटेराहरू भन्छन्, त्यो बैरागीलाई निकाल्नुपर्छ, तर राणाले आदेश दिएनन्। पछि राणाले कोतवाललाई भनेर 4 दिन बिदा दिनु भनेर समाचार पठाए। श्रीजी विचार गर्नुहुन्छ, अब हामीलाई श्रीराजको आज्ञा भयो, यो सब सामान लिएर निर्वाह हुँदैन, सबै बाँडेर जानुपर्छ भन्ने विचार आयो। अनि भन्नुहुन्छ, यहाँ अब धर्म रहेन, धनीले जता लानुहुन्छ त्यही जानुपर्छ। महासिंह आएर लगाउन दियो र बिदा गर्यो। श्रीजीले भन्नुभयो, तिम्रो मुलुकबाट बिदा हुँदैछौँ, तिमी पनि बस्न सक्दैनौ, यो मुलुक वीरान हुनेछ। सबको घरमा निर्गुण वस्त्र पुर्याइयो र भन्नुभयो, सबले एक समान निर्गुण वस्त्र लगाउनु। अनि पछि गरेर उदयपुरमा धेरै साथीहरू निज धर्ममा आए। जब आक्रमण भयो, साथीहरूलाई अलग अलग गरेर निक्लनु पर्यो।
श्रीजी उदयपुरबाट मन्दोसर आउनुभयो। औरङ्गजेब राणामा घुमियो र देश चलबिचल भयो। यस समय सम्वत 1736 सकेर 1737 लागेको थियो।
अब श्रीजी कति वर्ष हुनुभयो त?
62। श्रीजीलाई फकिरको भेष अनुपम सुहाएको थियो। शिरमा गोटामाथि कनढपी, दुईतर्फ रातो धागो, सिन्दुर रङको हो दुई रेखा अनि बीचमा बिन्दु टीका, गौवर्णको हो गोपी चन्दन, मुख चन्द्रमा जस्तो हो शोभित थियो। कानमा मुन्द्रिक सुहाएको थियो। यस प्रकारले फकिरीमै प्यार भयो।
तुलसीको कण्ठी अनि चार हार लामो माला रातो धागोमा अङ्गमा भरमार सुहाएको थियो। सुमेर्नीको लागि थैली, माथिको धोती कम्मरमा बाँधेको यो छवि ब्रह्माण्डमा शोभित भयो। एक हातमा तुम्बा, अर्को तुम्बा कम्मरमा, सामान सबै झोलामा अनि कम्मरमा बाँधेर राखेको, पाउमा खराउ लगाएर मन्द मन्द चालमा चल्नुहुन्छ अनि साथमा कति साथीहरू खुसी भएर चल्छन्। सब साथीहरू पनि श्रीजीलाई हेरेर त्यस्तै भेष बनाउँछन् अनि श्री बाईजी पनि निर्गुण भेष बनाउनुहुन्छ। खेलको इच्छा पुरा भयो।
मार्गमा रामपुर अनि नजिक चारणपुर आयो, जुन पुरनमल चारणको गाउँ थियो। त्यही बस्नलाई हवेली बनाउन इँटा बनाउने काममा लागे। हवेली बनेर खडा भयो। श्रीजी त्यहीँ बस्नुभयो। चारणको माता बाहिरी पहिरन देखेर इमान राख्दथिन्। माया बलियो भएर बेरिसालको दिलमा बस्यो र साथमा लुट्ने विचार गर्यो। चारणको माताले तरबार हातमा लिएर लखेटिन्। चारणको हवेली छाडेर फेरि मन्दसोर आएर हरिप्रसादको घरमा बस्न लागे। मन्दसोरलाई बादशाहको सेनाले घेरेर राखेको थियो। कोही कोही सुन्न आउँथे। दौलत खानलाई सनन्द सुनेर चोट लाग्यो र इमान आयो। उसको साथमा केही पठानले पनि इमान राखे। दौलत खानमा जोस आयो। ऊ लगातार बिना एक मोहम्मद भन्न लाग्यो। यस समय कृपारामले एक पत्र ल्याए जसमा उदयपुरका साथीहरूको अलाप थियो। श्रीजीलाई दिलमा खुब दुःख भयो अनि धनीतर्फ मुख हेरेर विरहको प्रकरण भनेर कीर्तनमा सामेल गर्नुभयो। अब यही समयमा यो 6 प्रकरण उत्रियो। यस समय इब्राहिम दर्शन गर्न आयो र सङ्गत गरेर खुसी भयो। लालदासले कुरानको एक प्रसङ्ग उतार्न लगाए। इब्राहिमले एक अध्याय उतारेर श्रीजीलाई सुनायो। श्रीजी खुसी हुनुभयो र भन्नुभयो, यसलाई तिमी सब उतार्नु, खुब काम हुनेछ। बिहान सिपार 16बाट सुरु गरेर 2 अध्याय श्रीजीको हातमा दियो। लाल र इब्राहिम बसेर रातमा काम गर्दै थिए। श्रीजीले सुतेरै सुन्नुभयो। इब्राहिम भन्छ, यो त कुनै अनपढले भुलले कलम चलाए जस्तो छ। श्रीजी भन्नुहुन्छ, त्यो फेरि पढ। त्यसमा लेखिएको थियो कि सुन्नी मुसलमानको कानमा मोहम्मदको प्रभुत्व हुँदैन। श्रीजी भन्नुहुन्छ, तिमी हरफ नफेर, जे छ त्यही राख। श्रीजी एक चौतारामा गएर बीतक पढ्नुहुन्छ र भन्नुहुन्छ, अब सब प्रमाण पुरा भयो। साँझमा बसेका अरुण उदयसम्म बसे। तब लाल दतिउनमा लागे, इब्राहिम घर गए। यस प्रकारले 18 सिपारेसम्म उतारे। फेरि सिपारा तेस्रो र त्यसको 36 अध्यायमा पुगे। अलिम लाम मिममा पुगे। जब पाँचौँ सिपारा पुग्यो, इब्राहिमको दिलमा शैतान बस्यो। तब उसले तफसिर खोसेर लियो र शरीयतको डर देखाउन लाग्यो। श्रीजीले कुरा बुझ्नुभयो कि यसमा पुरा पहिचान छैन। श्रीजीलाई दुखी देखेर पठानले इब्राहिमको घर गयो र हप्कायो। भोलि बिहानै इब्राहिम आएर श्रीजीको चरणमा लाग्यो। उसले फेरि पाँचौँ सिपारा पुरा गर्यो। यस समय साथीहरू लुकेर अलग अलग बस्दथे। उनीहरू भिक्षा मागेर ल्याउँथे र श्रीजी प्रेमले कसको हो भन्दै खुसी भएर खानुहुन्थ्यो। साथीहरूले मायालाई त्यागेका थिए। परिवारको भाषा थिएन, यसैले मुखमण्डलमा धनी जोश थियो। श्री बाईजी मोमिनमा सेवा गर्थिन्, दाल पकाएर राख्थिन् र हमेसा प्रसन्न मुद्रामा रहन्थिन्। मन्दोसरमा नाहाना भाइ धाम गए। श्रीजीले मुकुन्ददासलाई भावसिंहको ठाउँमा खबर लिन पठाउनुभयो र भन्नुभयो, यदि मलाई बोलाए म आउनेछु, तिमीलाई जस्तो लाग्दछ त्यता गएर लेख्नु। भावसिंह चर्चा सुनेर आनन्दित भयो र श्रीजीको प्रस्ताव मान्यो। मुकुन्द दासले त्यहाँबाट पत्र पठाए। श्रीजी सबै साथीहरूसहित हिँड्न तयार गर्नुभयो। मन्दोसरमा श्रीजी 8 महिना बस्नुभयो। अब त्यहाँको राजा भावसिंहलाई खबर पठाउन मुकुन्ददास महाराज जानुहुन्छ। यो प्रसङ्ग भोलि आउँछ।
20औं दिनमा लालदास महाराजले उदयपुरकै प्रसङ्ग बताउनुहुन्छ।
उदयपुर छोडेर जानुहुन्छ। त्यसपछि त्यहाँ युद्ध हुन्छ,
चौपाई पनि उत्रिन्छ,
विरहका प्रकरणहरू उत्रिन्छन्। त्यसपछि आज बिहान देखौँ त आज पनि अझ आएपछि फेरि।
फेरि आए उदयपुरमा उत्रिए हवेलीमा, साथी सब आई मिले सुख भयो मिलापमा। यस समय गोवर्धन भट्ट सुरतबाट जो आए, धोली बाई साथ थिइन् तिनले साथमा ल्याए। यी दुई कदमा लागे साथीसँग मिलाप भयो, कुरा सुने यताउताको चर्चा सुरु भयो। यस समय बादशाहले हमला गर्ने भो राणामा, आयो जो अजमेरबाट ल्याए मथुरियाले यिनमा। आऊ मेरो धर्ममा अनि राख तिमी मान, पाँच परगन भेट गर्नेछु यदि भए मुसलमान। गरिब दास पुरोहितलाई अगाडि लगायो त्यसले, ती गए राजसिंह कहाँ सुनाए कानमा तिनले। सुन्दामै क्रोधित भए तिमीलाई छाड्दिन म अब, तर के गर्नु पुरोहित छौ भाग यहाँबाट अब। देऊ धक्का यस दूतलाई जो सुनाउँछ यस्तो कानमा, दुःख भयो दिलमा गर्व भयो अनि मनमा। त्यो दूत फर्किगयो यहाँ भयो खुब हडबड, यस समय मायाको भयो खुब खलबल। श्रीजी साहेब भन्नुहुन्छ म सामना गर्नेछु त्यसको, समय नजिक आउँदैछ दिन जो कयामतको। तिमी केही नबोल्नु गर्नेछु म सामना, यो धर्मको मार्गमा आउनेछ ऊ आज्ञामा। यो कुरा राणाले सुन्यो म त होइन यस्तो पात्र, जो सामना गरौँ धर्मको जो छैन नि सामर्थ। हामीले बादशाहको बोझ सक्दैनौँ कसरी उठाउँ, हामी सुनेर नै डराउँछौँ के नै उपाय लगाउँ। मायाले जो घेरेको छ गर्छन् निन्दा जोडले, हामीले पहिले नै जो भन्यो भन्छन् ठुलो स्वरले। निकाल्नु पर्छ यिनलाई भन्छन् लुटेरा केही, राणा सब सुन्दछन् तर गरेनन् आदेश त्यही। राणा भीमसेनका साथ थिए यिनले सुने कुरा कान, बैरागीलाई लुट्दछौँ हुन्छौँ हामी बदनाम। पठायो फेरि कोतवाललाई तिमी बिदा दिनु 4 दिन, जब सुख समाधान हुनेछ फेरि आउनु हे साधुजन। सेना फैलियो चारैतिर दुष्टले गर्यो गडबड, सकेन कोही निस्कन गर्यो खुब खलबल। श्रीजी साहेबजी विचार गर्छन् भयो आदेश हामीलाई, यो आज्ञा हो श्री राजको यहाँबाट जानलाई। यो सामान जुन छन् हाम्रो हुँदैन लिएर निर्वाह, यही बाँड्नु पर्दछ यस्तो भयो विचार। फेरि आयो कोतवाल दोस्रो आदेश ल्यायो, राणाले विदा गरे यस्तो फेरि भन्यो। अब यता बस्नलाई रहेन धर्म अब यहाँ, हाम्रो जो अधिकार परवदिगारको हातमा। उनैले हामीलाई उठाउँछन् यस ठाउँबाट छुटाई, जहाँ लान्छन् त्यहीँ जान्छौँ खोजौँ अन्तै कहीँ। यस समय महासिंह यहाँ दर्शन गर्न आयो, लगाउन दिए शिर पाउमा अनि खबरदार गरायो। हामी त बिदा हुनेछौँ अब तिम्रो मुलुकबाट, तिमी पनि बस्न सक्दैनौ बिरान हुनेछ यहाँ त। अरू जति थिए प्रतिष्ठित तथा जति थिए सेवावान, अरू साथी आफ्नो जसलाई थियो पहिचान।
यिन सबको शिर पाउ घरमा जो पुर्याए, निर्गुण भेष पहिरनको मोमिनलाई सब बताए। लगाए सब निर्गुण वस्त्र सरगुण हटाए जब, यी भए हिँड्न तयार छोडेर व्यवहार सब। सामान वस्त्र सरगुण सब बाँडिदिए सबले, सब निर्गुण भेषहरू लगाएर सब मोमिनले। अब भन्दछु साथी उदयपुरको जसले सुम्पे आत्मामा, आए दिन इस्लाममा आदेश लिएर शिरमा।
एक त साधु मसानी अर्का अमराजी नाम, आए अर्का देवजी हर सुन्दर आए यस ठाम। अर्का भाइ मङ्गलजी अनि फेरि गिरधर आए, मनाबाई अनि सिम्मन भाइ यी मोहम्मदमा आए। आए केशवदास अनि बेनीदास अनि आए शोभा भीमा, भोगी अनि बिरजी आए सामिल भए निजानन्दमा। आए जगन्नाथ अनि प्रेमदास फेरि पछि आए लक्ष्मीदास, अर्का सोनी अनि नारायण लिएर धामधनीको आश। समस्त साथीमा एक थिए वासुदेव भाइ, यिनकी माता सुभद्रा पलेवासमा मर्म पाई। मोटी बाई कुञ्जा बाई कमला बाई नाम भयो अर्को खुसियाली आए यस ठाम। अर्की आइन लाल बाई अर्की आइन नागर, अर्का भुरो भुतु आए अनि माया त्यागेर। केशर अनि मानाबाई अनि गङ्गाबाई गङ्गी, अर्की आइन् लाडबाई ल्याइन् आफ्ना सङ्गी। कृष्णावती लालबाई अर्का सोना फुला नाम, जीवी अनि देखबाई यी दाखिल भए इस्लाम। सोहु अनि गङ्गाबाई अर्का जुगु अनि तारुबाई, बछुबाई फुलबाई राजीले माया हटाई। भोगन अनि मथुरी आए गौरी अनि मनी, विमुख भए दुनियाँबाट जाने सब सपनी। अमेखी अनि दानी खेती अनि बेरामी नाम, नानी बाई गोमा बाई यी पछि आए इस्लाम। गोमा अनि वीरबाई अनि अर्का नाथी लेखी, भागबाई ताराबाई लेखी ब्रजरासमा सखी। अन्दु अनि मणिबाई अनि पुरबाई अनि गङ्गा, मानबाई अनि अमृतबाई, मानबाई अनि अमृताबाई सुख पाए राजको सँग। अमृत दे अनि कर्माबाई चिमा सहोदरी पनि, अर्का कानबाई मनादे कृपा राजको पाई अनि। चिमाबाई सजनी अनि दीपाबाई नाम, अनि साथ समस्त सब उदयपुरको ठाम। कोही अगाडि कोही पछाडि आए निज धर्ममा, कोही आए कुरा बुझ्न कोही आए दर्शनमा। जब आक्रमण भो राणामा सब भागे देश छाडेर, तब त्यहाँबाट निक्लनु पर्यो अलग अलग गरेर। त्यहाँबाट हिँडेर आए रामपुरको गाउँमा, नजिकै थियो धुलाई पूर्णदासको घरमा। महामती भन्छन् ये सातजी यो उदयपुरको बीतक, अब भन्ने छु मन्दोसरको जो हुन्छ धनीको आदेश।
अब भन्दछु मन्दसोरको आए उदयपुरबाट हिँडेर। जब औरङ्ग होमियो राणामा भयो मुलुक चल बिचल। सम्बत 1636 सकी लाग्यो 37 जब मन्दोसरको बीचमा आइपुगे तब। यस समय फकिरीको अनुपम भेष धारण भो, शोभा स्वरूपको छविमा कोटी रूप हरायो। गोटा शोभित शिरमा त्यसमाथि कन ढपी, दुईतर्फ रातो धागो भरेको यस्तो लगाउनु भो टोपी। अति सुन्दर टीका बन्यो दुई रेखा अनि बिन्दु बीचमा, गोपी चन्दन गौ वर्णको मुख शोभित मानौ चन्द्रमा। मुन्द्री शोभित छन् कानमा सुनका दुई बालामा, राजीको छवि अति प्यारो छ भयो प्यारा फकिरीमा। लगाउनु भयो कण्ठी तुलसीको अनि लामो माला चार, अति शोभित छन् अङ्गमा रातो धागोमा भरमाल। अनि ओढ्न र बिछौना बनाए आफ्नै हातले, माला सुमर्ने थैली अङ्गमा शोभित त्यसले। माथिको धोती अङ्गोछा समान लगाएर बाँधे कम्मरमा, यो छवि ब्रह्माण्डमा अति शोभित छ सबमा। एक तुम्बा हातमा अर्को तुम्बा कम्बरमा, सामान सबै झोलीमा राख्छन् बाँधेर कम्मरमा। पाउमा खराउ लगाएर चल्छन् मन्द चालमा, साथमा कति मोमिन छन् चल्छन् खुसी हालमा। सबले भेष पहिरिए हेरेर आफ्नो साहेब, चाहना पुरा भो खेलको भए खुब खुसी तब। श्री बाईजी भेष बनाउँछिन् शोभा सब निर्गुण, सामग्री सबै फकिरीको मायामा लड्छन् मोमिन। मार्गमा आयो रामपुर त्यही नजिक चारणको गाउँमा, त्यही बनाएक हवेली इँटा बनाउने काममा। हवेली बनेर खडा भयो स्वरूप रहे त्यसमा, पुरानो मल चरनाको गाउँ उनैको नाउँमा। उनकी माता सेवा गर्थिन् गरेर बाहिरी पहिचान, यिनको स्वरूप देखेर थियो बाहिरी इमान। जब माया बलियो भयो बस्यो बेरिसालको दिलमा, ऊ थियो राजाको भाइ भयो समाहित मायामा। नराम्रो दृष्टि राख्यो साथमा तयार भयो लुट्नलाई, तब चारणको घर गएर बिन्ती गर्छन् मोमिनलाई। तब चारणको माताले बाँधिन् कम्मर जोडले, यिन बैरागीलाई जसले हेर्छ मार्छु तिनलाई तरबारले।
या त म मर्छु आफै या मार्छु म तिनलाई, यी कुदृष्टि किन गर्छन् जो मेरा घरका साधुलाई। अब लज्जित भएपछि भाग्यो उताबाट बैरी साल, तिनको केही बल चलेन नराम्रो भयो तिनको हाल। त्यस हवेली छाडेर आए सब मन्दोसर, त्यहाँ आएर बस्छन् हरिप्रसादको घर। त्यहाँ बादशाहको सेना रहन्थे मन्दोसर घेरेर, गाउँथे सनन्द बसेर आउँथे कोही कोही सुनेर। यहाँ सुन्नलाई आउँथे दौलत खान पठान आयो, सनन्द सुनेर चोट लाग्यो राम्रो विश्वास पायो। फेरि शेर खान कोहटीले सुन्यो सनन्द कान, साथमा केही पठान थिए तब नै राखे इमान। बिना एक महम्मदको सनन्द पढ्यो जब, दौलत खान पठानलाई जोस आयो तब। बिना एक महम्मद है अरू केही बोल्दैनन्, बारम्बार यही भन्दछ अन्य केही भन्दैन। कृपाराम यता आए लिएर एक पत्र लाप, उदयपुरका साथी पहाडमा गर्छन् खुब विलाप। विलाप यिनको सुनेर दिलमा भयो दुःख, मुखधामतर्फ गरेर हुकार गर्छन् मोहम्मद। सटकिरन्तन गरेर फेरि सामिल भयो बाणीमा, तब नै पुग्यो परमात्मामा फेरि कृपा भयो साथमा। यस समय इब्राहिम दर्शन गर्न जो आयो, सङ्गतबाट खुसी भयो फेरि अर्को बार आयो। तब लालको सङ्घमा कुरा भयो एक काम, कुरानको एक प्रसङ्ग उतारेर गर हाम्रो काम। तब उनले उतारे कुरानको एक अध्याय, त्यसका केही पदहरू सुन्नुभयो श्रीजीले कानले। सुन्दैमा सुख आयो यसमा हाम्रो छ कुरा सब, यसलाई उतार्नु तिमी ठुलो काम हुन्छ अब। तब तिनीसँग कुरा गरे म चाहन्छु उतार्न कलाम, केही लोभ देखाएर तयार भयो त्यस ठाउँ। बिहान आएर उभियो सुरु भयो सिपार स्वर, दुई अध्याय हातमा दियो श्री राजालाई हर्ष अपार। यो एक पक्ष भयो खुब खुसी भयो दिलमा, बित्तक आफ्नो पढेर हुन्छ निर्मल दिलमा। एक ठाउँ रातमा बसेर उतार्दै थिए कुरान, लाल र इब्राहिम बसेका थिए सुतेर दिनुभयो कान। उतार्दै गर्दा एक वचन इब्राहिमले पढेर सुनाए, यो त कोही अनपढले भुलले कलम चलाए। तब श्री राजा भन्छन् फेरि पढ वचन, यो तिमीले के भन्यौ फेरि भन कानमा। तब भन्छन् इब्राहिमले जो छन् सुनि मुसलमान, महम्मदको प्रभुत्व पुग्दैन तिनको कान। कोही पुग्न सक्दैन मोमिनको यस दर्जामा, तिमी हरफ नफेर यसको राख जस्तो छ त्यसमा। यही त यो वचन हो, बुझेनौ यसलाई तिमीले, कोही के जानोस् के लेखियो भाव बुझेनौ हामीले। गएर एक चबुतरामा पढ्न लागे श्री राजा, बित्तक हेरेर खुसी भए भए पूर्ण मनोरथ काज। अब हाम्रो कुराको भयो सब काम, अब केही गर्नु पर्दैन भयो प्रमाण तमाम। अब यो सब साथलाई लेख खबर खुसीमा, कृपा भयो श्री राजको लेखे त्यही सबमा। लेख्न बसे साँझमा अरुण उदयसम्ममा, इब्राहिम आए आफ्नो घर लाल लागे त पिउनमा। यसरी नै उतारे सिपारे जो चार कुरानको, 16 17 18 19 गरे विचार त्यसको। फेरि सिपारा 30वा त्यसको हो 36 अध्यायमा, त्यसलाई सकेर उतारी फेरि अलिफ
त्यसलाई सके उतारी।
त्यसलाई सके उतारी फेरि अलिफ लाम मीममा। फेरि दोस्रो तेस्रो लागे चौथो उतारन, पाँचौवा सुरु भयो उतार्दै गए मोमिन। अब इब्राहिमको दिलमा बस्यो शैतान त्यसमा, लिउ तफसिर खोसेर खुसी हुन्छ मनमा। तब लागे खटपट गर्न मायामा प्रमाण दिएर, मोमिनलाई सोझो देखेर दिन्छ शरीयतको डर। माग्न लाग्यो तफसिर म लाने छु आफ्नो घर, तब लालले जाने उसलाई उसमा मायाको नजर। उपद्रव मचाउनलाई यो गर्दछ यो काम, म तफसिर किन दिनु यो विमुख भो इस्लाम। तब श्रीजी जान्नुहुन्छ उसको मनको कुरा, तब जवाफ कडा दिनुभयो गर्यो भड्काउने कुरा। मोमिनको दिल दुखी भयो उपद्रवको सुनेर कुरा, अब के गर्नु यसलाई भएन पहिचान पुरा। यो कुरा सुन्यो पठानले दौडेर कदममा आयो, देखेर श्रीजीलाई दुःखमा आफ्नो आत्मा सुम्पियो। किन हुनुभयो आफू दुखी तब भन्नुभयो कुरा कानमा, इब्राहिमले उपद्रव मचायो सरल मोमिनको
इमानमा।
इमानमा। कुरा सुनेर मोहम्मद खान भयो खुब क्रोधित त्यहाँ, शिर ढाल्ने छु इब्राहिमको मन्दोसोरको बीचमा। यसबाट उठेर गयो गयो इब्राहिमको घरमा।
कहाँ गयो इब्राहिम लाग्यो गाली गर्न, उनले भनिन् घरमा छैनन् गए निकाह पढ्न। यी गए त्यही नै गएर कराए स्वरले, इब्राहिम निक्लेर आयो किन मलाई जोरले। म त तिम्रो गुलाम हुँ तयार छु गर्न भन, किन दुःख दिस हादीलाई यस्तो कपट किन। तैले मेरो अगाडि भनिस् यी हुन् मेरा इमाम, म गुलाम हुँ यिनको अब कसरी छाडिस इमान। चाहन्थे मार्न तलाई रसुलको कसम छ छाड्दिन, तब लाग्यो तिनको कदममा लाग्यो कायर भइकन। गएर कदममा लाग उनको खुसी पार मोमिनलाई, नत्र तलाई छाड्दिन दुखी पारिस खुसी मनलाई। बिहान सबेरै उठेर इब्राहिम आयो धाएर, आएर श्रीजीको चरणमा लाग्यो शिर निहुराएर। तब नूर मोहम्मद भन्छन् उठाव हे मुर्दा समान, लाग्छ हानौ छुरी पेटमा यही गरौँ समापन। तर के गरौँ मारेर छैन हादीको आदेश, यति अशिष्टता गरेर जान्छस् जिउँदै उठेर। भन्छ म हुँ तिम्रो गुलाम मबाट भयो भुल, अब माफ गर मलाई गर्नु सही असुल। म बस्छु तिम्रो कदममा म छाड्दिन कहिले अब, सब मोमिनको कदममा पर्यो त्यसलाई माफ गरे तब। तब उसको भाइले पाँचौँ जो सिपारा ऊ देखाउन लाग्यो गरेर त्यही पुरा। यस समय मायाको भयो अति खलबल, रहे साथी सब अलग्गै भएनन् विचलित तर लुकिरहे अलग अलग। आउँथे दर्शन एक बार झोला गरेर ल्याउँथे टुक्रा टुक्रा मागेर। श्री राज लिन्थे प्रेमले सोद्धथे कसको झोलाको, साथी बताउँथे मेरो हो यो टुक्रा हो मेरो। खुसी हुन्थे त्यसमा गर्थे कुरा हाँसेर, म परीक्षा लिँदैछु तिम्रो यस्तो अवस्था पुर्याएर। मोमिन खुसी भएर दिलमा खुसी लिएर, त्यो दिन कहिले आउँछ बस्छौँ हामी मिलेर। नाश गर्यो मायालाई कुटुम्ब परिवारको आश, मुखमण्डलमा शक्ति थियो धनीको जोस खास। झ्याल। श्री बाईजीले यस समय सेवा जो गरिन् मोमिनमा, दाल पकाई अगाडि राख्थिन् हमेसा प्रसन्न मुद्रामा। एक आपसमा सेवा गर्थे हर भाँतिले चित्त दिएर, प्रेम गर्थे एक आपसमा शङ्का मनमा नलिएर। नाहना भाइ धाम गई मन्दोसरको बीचमा, अनि यिनको भाग्य थियो रहे त्यति नै सुखमा। मुकुन्द दासलाई त्यहाँबाट पठाए भावसिंहको ठाउँमा, तिमी गएर तिनको खबर ल्याऊ जीवितको आशमा। यदि मलाई त्यही बोलाए म आउने छु त्यता, त्यहाँ गएर लेख्नु जस्तो लाग्दछ त्यता। मुकुन्द दास गई पुगे भावसिंहसँग भयो मिलाप, चर्चा सुनेर आनन्दित भयो मान्यो श्रीजीको प्रस्ताव। तब त्यहाँबाट एक पत्र पठाए चाँडै गरेर, मन्दोसर आइपुग्यो पत्र जो लिएर।
उनले भलीभाँतिले लेखेका थिए वचन, पढेर श्रीजी खुसी भए सब साथ मोमिन। अब मन्दोसरबाट हिँड्न गरे उपाय, साथ भए सब तयार, खबर सबैमा पुर्याए। सब साथी भेला भए भए हिँड्न तयार, 8 महिना यता रहे, आदेश जो परवदिगार। महामती भन्छन् हे मोमिन, यो मन्दोसरको बीतक अब यहाँबाट अगाडि गए, भन्दछु धनीको आदेश। प्रणाम। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पीवजी।
हम जैसे तुम जी न करो पिया, तलफ तलफ जाए जीव जी।
जिवड़ा तो जीवे नहीं पिया, क्यों मिटे दिल की प्यास।
तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरे आस।
आस बिरानी तो करूं पिया, जो कोई दूसरा होए।
सब विध पिया जी समरथ, दिन रैन जात रोए रोए।
जन्म अंधे जो हम होते पिया, सो तुम देखते किए।
जब तुम आप देखाओगे पिया, तब देखूंगी नैन भर।
ये पुकार पिया जी सुन के, दिल करो अब जीना।
छेड छेड खबर लीजियो पिया, मैं अर्ज करूं दुल्हीना।
यति अर्ज मैं तो करूं पिया, जो आड़ी अंतराए।
सो आड़ी अंतराए टाल के पिया, दुल्हा लीजी कंठ लगाए।
कंठ लगाइए कंठ सो पिया, कीजे हास विलास।
वार न जाए श्री इंद्रावती, पिया कदम रखो पास।
तुम दुल्हा मैं दुल्हन पिया, और न जानो बात।
इसक सो सेवा करूं पिया, सब अंगो साक्षात।
सदा सुखदाता धाम धनी पिया, मैं कहाँ कहूँ इन बात।
श्री महामती जुगल स्वरूप पर पिया, अंगना बलि बलि जात।
सदा सुखदाता
धाम धनी पिया, मैं कहाँ कहूँ इन बात।
श्री महामती युगल स्वरूप पर पिया, अंगना बलि बलि जात।